गर्दा नि भएन दर्पने, जस कहिले पाएन दर्पने। रितिएको आँसु भत्किएको मन, हो रितिएको आँसु भत्किएको मन, आप जसे तिमी हौ, तिमी हौ दर्पने, आप जसे तिमी हौ, तिमी हौ दर्पने। हो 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 हो।
मन त बलियो छ काकी, तर के गर्ने, कहिलेकाहीँ थाम्न सकिँदैन। म एउटा अब्जासेले गर्दाखेरि तपाईँलाई पनि आज घरमा शान्त छैन।
मैले भनिसकेँ त दर्पने तँलाई, तेरो काका मूर्ख छ भनेर। राम्रोसँग खाजा खा, काम गर, भरे खाना खानु घरमै आइजा, म लागेँ है।
सेवारो सुब्बा काका,
सेवा र सेवा र कान्छी, होइन कता हिँडिछौ?
यसो बजारतिर जाउँ कि भनेको। सुब्बा काका, हजुरलाई एउटा कुरा थाहा छ?
होइन हौ कान्छी, के कुरा हो भन्न।
दर्पने र उमाले त नराम्रो काम गरेको रहेछ नि।
होइन हौ कान्छी, दर्पने र त्यो उमाले के गर्यो हौ त्यस्तो नराम्रो? लु भन् त, के कुरा रहेछ म पनि सुनौँ।
सुब्बा काका, दर्पणीले त उमालाई भुँडी बोकाएको छ अरे नि।
भुँडी बोकायो अरे? होइन, यस्तो कुराहरू कसले सुनाउँछ हौ तँलाई कान्छी? हाँ, यस्तो कुराहरू सुन्ने हो तिमीहरूले? अब गाउँलेले त के भन्छ भन्छ नि, कसले के भन्छ कसले के भन्छ। अब गाउँभरिमा हजार शत्रु छ मेरो, हजार मित्र छ। अब दर्पणेलाई बेइज्जत गर्नु पार्यो भने यो सुब्बालाई पनि बेइज्जत गर्नु पाइन्छ भनेर लागेको होला। त्यस्तो कुरा नगर्न अत्त नपत्त, त्यो सबै झुटो।
खोइ सबैले त्यस्तै भन्छन्, अब उनीहरूलाई सोध्नु न के कुरा हो। ल म गएँ।
मैले सोध्नु कसले के के गर्छ कसले के गर्छ भनेर मैले सोध्दै हिँड्नु। अब यसलाई पनि दशा लागेछ।
आकृति कहाँबाट आयो? अरे किन नबोलेको? रिसाएको मसँग?
उमासँग तिम्रो गाउँभरि हल्ला रहेछ, भागेर गइ भइहाल्यो नि।
यस्तो नचाहिने कुरा तिमीलाई कसले सुनायो? र उमा र मेरो त्यस्तो केही नराम्रो छैन। यो दर्पणले नि त्यस्तो नराम्रो काम गर्दैन।
भयो भयो, नाटक नगर। आखिर देखायो होइन त आफ्नो औकात। गोठाला त गोठालै हो नि, बुद्धि पनि पशु जस्तै भइसक्यो।
आकृति, तिमी बोल्दा बोल्दै नि ज्यादै बोल्दैछौ। हो, म अलि हुँ, म गरिब छु, तर गरिब छु भन्दैमा अर्काको जीवनमा नि कहिले पनि खेलवाड गर्न सक्दिनँ म, र गर्दिनँ पनि।
उसो भए किन उमाको र तिम्रो गाउँभरि कुरा काट्छन् त? आगो नबली धुवाँ आउँदैन।
हेर आकृति, मन पर हो, तर सही के हो गलत के हो मलाई राम्रै थाहा छ। म सोझो मान्छे भएको कारणले गर्दा गाउँको मान्छेले सबैले मेरो कुरा काटिराखेको हुन्छ। म केही पनि गर्न सक्दिनँ। म चुप्पो लागेर बस्नु बाहेक मेरो उपाय केही पनि छैन, किनकि म गरिब मान्छे हुँ, बेसहारा हुँ। तर साँचो कुरा के हो अन्तिममा थाहा हुन्छ। समय आउन देऊ।
उसो भए तिम्रो र उमाको बीचमा केही सम्बन्ध छैन त?
तिम्रो कसम आकृति, मलाई विश्वास गर, उमा र मेरो त्यस्तो केही पनि छैन। खै किन हो आजभोलि गाउँले सारा मैमाथि खनिन्छन्। मलाई कहिलेकाहीँ लाग्छ भगवान्ले पनि कुन जुनीको बदला मसँग लिइराखेको जस्तो लाग्छ।
सुन्दैछु, छिट्टै समाज बटुल्ने रे सानी सार्कीले। आफू दह्रो भएर बस।
ल अहिले म गएँ बजारमा।
हौ मगर जेठा, के गर्दैछस् हौ?
एकछिन त्यहाँ बारी खनेको। अरे मसिने त होइन, त त काठमाडौँ सहरमा निकै के के खाउँला के के गरौँला भनेर पो गएको थिएस् त। अनि कहिले आएछ हौ मसिने?
हिजो मात्रै आएको नि, सहरमा बसेर के गर्नु? यत्तिकै मान्छेहरू, मान्छेसँग मान्छेको बोल्ने फुर्सद हुँदैन। फेरि हाम्रो गाउँको मान्छेलाई त नबोली नहुने, सहरको मान्छेलाई बोल्ने फुर्सदै छैन। आ दिक्क लाएर म त गाउँै फर्केर आएको। ए जेठा, यहाँ आइज न एकछिन, सल्लाह गर्नुपर्नेछ क्या।
अनि के कुरा, एकछिन पखै म आएँ। अनि कता हिँडेछ मसिने?
म त नि मगर जेठा, हाम्रो वार्ड अध्यक्षले सुब्बा काकालाई बोलाएर लिएर आइज भनेर त्यहाँ सुब्बा काकालाई बोलाउनु हिँड्ने गरेको।
सुब्बा काकालाई किन होला?
सुन न, गाउँभरि हल्ला छ, त्यो हाम्रो दर्पने र उमा छैन, लसपस गरेर उमाले त भुँडी बोकेको छ अरे नि त। अनि त्यही माथि फेरि गाउँभरि हल्ला रहेछ। अनि पर्सि 16 गते हाम्रो मेयर साहबकोमा मिटिङ राख्नु भएको छ, त्यही भएर सुब्बा काकालाई पनि बोलाएर ल्याउनु भनेर मलाई वार्ड अध्यक्षले भन्नुभएको थियो। त्यही भएर उहाँलाई म लिनु जाँदै गरेको।
हेर मसिने, सुन्नु त मैले पनि सुनेको यो कुरा, तर यो अरूले भनेको, अरूले सुनेको, अरूले सुनाएकोतिर म लाग्दिनँ हेर। तँलाई विश्वास लाग्दैन भने दर्पने यस्तो छ उस्तो छ, अब तँलाई थाहै छ त, त्यो हामी सँगै हुर्केको साथीहरू हो।
विश्वास त लाग्छ नि, अब अहिलेको जमानामा एकअर्कालाई त विश्वास गर्नु सकिँदैन, झन् केटा र केटी के हो के हो हुनु पनि सक्छ नि। एकपल्ट मिटिङ बस्दैमा के बिग्रिन्छ र?
हुन त तैँले भनेको कुरा पनि ठिक, कहीँ कतै ठिकै पनि होला हेर, तर म यो कुरा पत्याउन्न हेर, मान्दै पनि। त्यसैले म त जान्न हो, अब बरु आफ्नो घरतिर गएर गाई गोठो के छ कसो छ हेर्छु, म त जाँदैन, त्यो त्यत्तिकै समय खेर फाल्दिनँ हेर। ल म गएँ है मसिने।
सेवा र काका,
ए सेवारो है सेवारो। होइन हौ गोरी माया, कता हिँडेको?
त्यहाँ तलतिर बजारतिर काका। होइन हौ काका, अनि हजुर चाहिँ यसरी अत्तालिएर कता हिँड्नु भएको?
ए उति डाँडासम्म हिँडेको।
होइन काका, हजुरलाई एउटा कुरा भनौँ कि भनेको।
ए गोरी माया, तैँले के भन्नु आँटेको सबै मलाई थाहा भइसकेको छ। होइन काम छैन तिमीहरूको? हँ, त्यही दर्पण र त्यो उमाको कुरा गर्नु आँटेको होइन? होइन तिमीहरूले केही काम पाउँदौ होइन? हँ, यस्तो कुरा नसुन, दुनियाँ घरको कुरा छ, जसले पनि जे भन्छ जे भन्छ त्यही दर्पण र उमाको कुरा गरेछ।
त गोरी भए पनि काम नदिने मान्छे बनिस्। तैँले के बोल्दैछस् मलाई थाहा हुँदैन? खालि गाउँभरिको मान्छेले काम पायो। अब त्यो दर्पण र त्यो उमाको सार्किनीको कुरा सुन्नु,
होइन हौ, हाम्रो काकालाई के भएको, इज्जत जान्छ कि भनेर भनौँ भनेको, सुन्नु नै हुन्न।
काम छैन के छैन, सबले बन्दुकले मार्छु म। अब के हो यो?
स्याहार है सुब्बा।
सेवार हो होइन हौ मसिनी, त त अब गाउँको भातहरू मिठो छैन भनेर त सहरमा मिठो मिठो खान गएको थिइस्, अनि फेरि यतै गाउँमै देख्दैछु त।
के गर्नु काका, सहरमा मान्छेहरूको भिड यत्तिकै, त्यही भिड सहनु नसकेर म त गाउँकै यही सुनसान वातावरण मन परेर यतै पो फिरेँ काका।
ए
अनि काका सुन्नुहोस् न, तपाईँसँग एउटा सानो सल्लाह गर्नु थियो।
के कुरा हो लु भन् त, के रे?
होइन काका, त्यो दर्पणे र उमाको छ नि, त्यो विषयमा हाम्रो वडा अध्यक्षज्यूले तपाईँलाई सबैलाई 16 गते मेयर साहबकोमा बोलाउनु भएको छ क्या, यसो मिटिङ गर्नुलाई।
होइन के को किन त्यसरी मेरो पछि लाग्छ त्यो वार्ड अध्यक्ष? के को लागि मेयरको घरमा चाहिँ बस्नुपर्ने?
त्यो कुरा त मलाई थाहा भएन काका, तर वडा अध्यक्षज्यूले चाहिँ सुब्बा काकालाई भन्नु 16 गते मिटिङ छ, मिटिङमा आउनु भनेर भन्नुभएको छ। त्यही भएर म तपाईँलाई यहाँ भन्नु आएको काका।
होइन थाहा नभइकन किन आएको त हौ? थाहा हुनु पर्यो नि त बोलाउन आउने मान्छेलाई। त्यो वार्ड अध्यक्ष भनेको मेरो पुरानो शत्रु हो, थाहा हुनुभयो नि त। त त वार्ड अध्यक्षको अब प्यारो भतिज। ल भन् त किन बोलाएको त?
अनि काका तपाईँलाई थाहा छ त, दर्पणे र त्यो उमाको यस्तो भएर यहाँ गाउँभरि हल्ला भइरहेछ, त्यही विषयमा मिलाउनु भनेर बोलाएको होला नि त सुब्बा काका हाम्रो वडा अध्यक्षज्यूले।
होइन के हल्ला सुनिस् हौ तैँले? जसले पनि यस्तो सुने सुने भन्छ, के सुनिस् त? के मलाई बेइज्जत गर्नु लागेको छ क्या तिमीहरू सबै मिलेर? के सुनिस्? के हल्ला?
बेइज्जत होइन काका, अनि दर्पणले उमालाई भुँडी बोकाएको होइन भने गाउँभरि हल्ला चाहिँ कसरी हुन्थ्यो त?
हल्लाको पछि नकुद्नु है मिस्त्री जाँठा, तेरो पनि मिस्त्री बुद्धि भए त किन यस्तो हुन्थ्यो जाँठा? हल्लाको पछि कुद्ने हो त?
होइन सुब्बा काका, तपाईँको पहिलाको जस बानी अझै गएको छैन क्या हो? अरूलाई हेप्ने, खालि दबाउने, खालि त्यस्तो मात्रै कुरा गर्नुहुन्छ त काका तपाईँ।
ओइ अलिक मुख सम्हालेर बोल है, तेरो काकाले सिकायो क्या सुब्बासँग गएर बात भन्नु जाँठा?
ए सुब्बा काका, कस्ता कस्ता राजाहरू त फ्यालियो भने तपाईँ जस्तो यो गणतन्त्र बेलामा सामन्त गर्ने तपाईँलाई हामी छोड्दिनँ, पक्रिनुहोस् तपाईँलाई।
गणतन्त्र तेरो जाँठा, हिजोको गोठालाहरू गणतन्त्र आयो भन्दै हप्काउँछ सुब्बालाई। मारिदिन्छु म, याद गर, मारिदिन्छु।
ए सुब्बा काका, पर्सि 16 गते मेयरकोमा आउनु, त्यहाँ आएन भने सुब्बा सुब्बा नभनेकन छाला काटेर राखिदिन्छु।
जाँठा, हिजोको गोठालाहरू आज गणतन्त्र आउँदै भन्दै ठुल्ठुलो कुरा गर्छ।
अब गयो तिनीहरू, ती सामन्ती तिनीहरू।
अझ के भनिस्?
जाँठा जसले पनि हेप्छ सुब्बालाई। सीमा किन बाँचेर गयो माछा जाँठा।
धन्न बाँच्यो साला, बन्दुकले हानेको थियो भने त आइया चोलै उडाउँथ्यो नि बुढोले। धन्न लात्तले मात्रै हानेर अब बाँचेछ। अब एक किलो चुर खानु पऱ्यो बाँचेको उपलक्ष्यमा। अब बुढाको बानी अझै गाह्रो रहेछ हौ, बाफ्रे, अझै डरा छन् बुढा, कहिलेसम्म बाँच्ने हो, मार्ने भयो बुढाले। बिताइहालेको नि हौ बुढाले त।
ए बसिने,
सुब्बालाई 16 गते बोलाइस् त? कहाँबाट बोलाउनु नि, सुब्बालाई बोलाउनु गएको मुखभन्दा छिटो लात चल्दो रहेछ, ड्याङ्की ड्याङ लातले हानेर यहाँ डढालो झन्डै खुस्कायो। म त बोलाउनु सक्दिनँ सुब्बालाई, आफै गएर बोलाउनु।
त्यति तैँले सानो काम पनि गर्न सकिनस् है।
अँ त्यो सानो काम हो, त्यो धामीले ए हेने मेने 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 गरेर त्यो मन्त्र फुके जस्तो हो सुब्बालाई बोलाउनु। धन्न बन्दुक चलाएन, बन्दुक चलाएको थियो भने त चिलीमै फर्काउँथ्यो।
त्यसो भए म सुब्बालाई बान हानेर पनि ठिक पार्छु।
यी हानिस् बान,
हात चाहिँ नदेखान।
अब हात नलाएर के देखाउनु त, देखाउनु मिलेन, आफै गएर बोलाउने।
ए बुढी, ए बुढी, दर्पणे खोइ?
होइन, त्यो दर्पणले के गर्यो त्यस्तो?
के गर्यो भनेर नसोध्दा, त्यसले गाउँभरि हाम्रो मान प्रतिष्ठा इज्जत खत्तम पार्यो। त्यो तल छैन त्यो के सार्की रे, सानै सार्कीको छोरी उमासँग त्यसको लसपर्स अरे, भुँडी बोकाए अरे, अनुहार देखाउनु भएन, दुनियाँले कुरा गर्छ।
त्यस्तो होइन बुढा, दर्पणले सबैलाई सम्मान गरेर बोल्छ।
मान सम्मान गरेर हुन्छ, बिगार गर्यो होला नि त। तैँले त खालि त्यही दर्पणले राम्रो छ भन्छ, त्यो खत्तम छ। अब कहाँ गएको छ भन्छ, तँलाई थाहा होला।
सानैदेखि पालेको माया लाग्दैन?
सानैदेखि पालेको भनेर हुन्छ, माया गरेर हुँदैन नि त। अब हाम्रो इज्जत प्रतिष्ठा नै सबै डुबाउँछ भने त्यसलाई माया गरेर भयो त?
होइन, त्यस्तो नगर्नु पर्ने हो त बुढा।
तेरो सोचाइले हुँदैन भन्छ, कहाँ छ त्यो?
होइन, त्यो उता गोठतिर होला नि।
त्यसलाई मैले जानेछु, आज मैले त्यसलाई बाँधेर मारिनछु भने त म जानेछु।
ए बुढा, ए बुढा, मार्छ होला हौ।
दर्पणे, मलाई यो कान थोत्रे कान एकदम एकदम छिया छिया भइसक्यो तेरो कुरा सुन्दाखेरि। त्यो साने सार्कीको छोरी उमा र तेरो के हो कुरा भन्छ, तेरो के हो सम्बन्ध?
केही पनि छैन मेरो।
केही पनि छैन नि, केही पनि छैन नि। सारा गाउँलेहरूले किन यस्तो कुरा गर्छ?
के गर्नुभएको काका?
कस्तो के गर्नुभएको? कतिपटक भन्नु त्यो उमासँग तेरो के सम्बन्ध छ?
मेरो केही पनि छैन सम्बन्ध काका उमासँग।
केही पनि छैन भने गाउँलेहरूले किन त्यसरी भन्छ त? उठ उठ, मसँग मुख चलाउने भइस् त? मुख चलाउने भइस् त? कहाँ बोक्छ, कहाँ बोक्छ? पक पक पक, यसलाई मार्छु म। पक पक पक, कहाँ भाग्छ, कहाँ भाग्लास्?
दर्पणे, दर्पणे, हेर धेरै रगत बगिसकेछ, हिँड अस्पताल।
म अस्पताल जाँदिनँ। यस्ता घाउहरू त धेरै सहने बानी मलाई लागिसकेको छ। म जाँदिनँ। हेर आकृति, अब चाहिँ म बोल्छु। अन्याय अत्याचारको विरुद्धमा म बोल्छु। मलाई अत्याचार भएको छ, अति भएको छ। म अब चाहिँ बोल्छु, अब बोल्छु म।
दर्पणे, अब तिमीले सहनु हुँदैन, तिमीले धेरै सह्यौ।
म पनि तिमीलाई साथ दिनेछु।